प्रधानमन्त्री केपी शर्मा ओली सरकारको 21 महिने कार्यावधिको समीक्षा गरेर मन्त्रिपरिषदका सदस्यहरूको मूल्यांकन गर्नुपर्ने आवाज पार्टीभित्रैबाट उठेको पनि धेरै भइसकेको छ। तर पार्टीकै कतिपय नेता भने प्रधानमन्त्री ओलीको हस्तक्षेपकारी शैलीका कारण मन्त्रीहरूले काम गर्न नसकेको बताउँछन्।
प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार गठन भएको तेस्रो महिनादेखि नै मन्त्रीहरूको काम कारबाहीलाई लिएर पार्टीभित्रैबाट असन्तुष्टि सुनिन थालेको हो। खासगरी सिन्डिकेट अन्त्य, काम नगर्ने ठेकेदारमाथि कारबाही लगायत जनताका दैनिकीमा प्रत्यक्ष प्रभाव पार्ने काम गर्न नसकेको भन्दै ओली सरकारको कार्य सम्पादनमा प्रश्न उठाउँदै आएको छ। कार्यावधि झन्डै 2 वर्ष बित्न लाग्दासम्म पटक पटक मन्त्रिपरिषद हेरफेरको विषय पनि चर्चामा आइरह्यो, जुन अझै सेलाएको छैन। पार्टीभित्रै एक थरी नेताहरू भने मन्त्री परिवर्तन गरेर भए पनि कामको गति बढाउनु पर्ने पक्षमा छन्।
मन्त्रीहरूको रिसफल गर्ने कुरा त प्रधानमन्त्रीको विशेष अधिकार हो, उहाँले जहिले पनि गर्न सक्नुहुन्छ र यो कुरा पब्लिकली भनेर गर्न पर्दैन। उहाँलाई आफ्ना मन्त्री परिषदका सदस्यहरूले चित्तबुझ्दो काम नगरेमा, जनताको सेवा प्रदायमा अथवा काममा एउटा आफूले पाएको एउटा जिम्मेवारीमा परिणाम दिन नसकेमा सचेत गरेर या नगरेर कुनै पनि बेला मन्त्रीलाई उहाँले हटाउन सक्नुहुन्छ र नयाँ मन्त्रीलाई शपथ गरेर बनाउन सक्नुहुन्छ। जब प्रधानमन्त्रीमा यति धेरै विशेष अधिकार निहित छ भने हामीले किन डङ्का पिटाइरहेछौँ?
यता कतिपय नेताहरू भने सरकारी संयन्त्रको अकर्मण्यतामा स्वयं प्रधानमन्त्री ओलीकै कार्यशैली जिम्मेवार रहेको ठान्छन्। उनीहरूका बुझाइमा खास गरी ओली र उनका केही सहयोगीले मन्त्रीहरूलाई विश्वास नगरी विभागीय सचिवसँग समानान्तर सम्पर्क गर्ने, कतिपय विकास निर्माण, खरिद, सरुवा बढुवामा समेत प्रधानमन्त्रीकै टिमबाट हस्तक्षेप हुने लगायत कारणले पनि अपेक्षित काम हुन नसकेको हो। कतिपय सचिव र विभागका महानिर्देशकहरूले प्रधानमन्त्रीको टिमसँग सोझै सम्पर्क छ भन्दै मन्त्रीलाई टेर्दै नटेर्ने समस्या छ। त्यसैले पात्र परिवर्तन भन्दा कार्यशैलीमा परिवर्तन गरी कामको रफ्तार बढाउनु पर्ने एक थरी नेताहरूको सुझाव छ।
मन्त्रीहरूको भूमिकालाई प्रभावकारी बनाउनुको लागि त्यो अनुसार उनीहरूलाई त्यहाँ चाहिँ के भने काम गर्ने एउटा वातावरण बनाउनलाई पहिलो त त्यहाँ दिनुपर्छ। किन प्रधानमन्त्री नै मुख्य हुन्छ। सरकार सफल भयो भने त्यसको जस मेन त प्रधानमन्त्रीमै आउँछ, असफल भयो भने प्रधानमन्त्रीमै जान्छ। किन प्रधानमन्त्री सिस्टम हो, किन क्याबिनेट भनेको त किन क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीले जे निर्णय गर्छ त्यही हुन्छ त्यहाँ। किन हामी नयाँ भएर नयाँ ढङ्गले सरकार सञ्चालन गरौँ, नयाँ ढङ्गले प्रधानमन्त्री उयो भयो भने बदलिनु पर्यो, आफ्नो चाहिँ शैली तौर तरिकाहरू बदलेर नयाँ आवश्यकता अनुसार चाहिँ चल्नु पर्यो। अब त्यो कुरा हो, त्यसो गर्दा चाहिँ हुन्छ। अब खालि मन्त्री मात्रै चेन्ज गरेर एउटा मन्त्री राख्यो हटायो, अर्को राख्यो, अर्को राख्यो, अर्को राख्यो गर्दा चाहिँ के भने त्यसले पनि राम्रो गर्दैन।
झन्डै 2/3 नजिकको सरकार भए पनि प्रधानमन्त्रीको काम गर्ने शैलीलाई लिएर पार्टीभित्रैबाट प्रश्न उठ्नु नेतृत्वकर्ताका लागि राम्रो सङ्केत होइन। अर्कोतर्फ काम गर्न नसकेका र चर्को आलोचनाका बीच विवादित निर्णय गरिरहेका मन्त्रीमाथि प्रधानमन्त्रीले कारबाहीको तरबार पनि प्रयोग गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ।